आर्य चियाबगान गैरीगाउँ निवासी गौरव राईको घर हिजो राति आगलागीको चपेटामा परेर भस्म बन्यो।
यस आग लागेको कारण केही पत्तो लाग्न नसके पनि यसमा परेर नगद राशि, गरगहना, नानीहरूको खाता किताब लगायत सबै जलेर खरानी भएका छन्।
खानाहरू खाएर सुतिसकेको बेलामा अब हामीले सबै सुतिरहेको थियौँ। अन्त एक्कासी हाम्रो यहाँ गौरव राई अब एकदमै मामा कराउँदै आउनुभयो र त्यति बेला चाहिँ हामीले पनि अब यसो हेर्दाखेरि चाहिँ आगो निकै भीषण रूप लिइसकेको थियो आगोले। अन्त त्यो कारणले चाहिँ अब हामी सबै गाउँले, सबै गाउँको मान्छेहरू आएर यसलाई अब निभाउने चेष्टाहरू गऱ्यौँ पानीहरूले, तर अब हामीले त्यो एकदमै निभाउनु सकेनौँ किनभने आगो एकदमै ठुलो थियो र त्यही कारणले घरको डल्लै घरको हेर्दा हेर्दै घरहरू सबै जलेर खाक भयो। अब त्यसमा अब हामी एकदमै गाउँको अब आर्य चियाबारी नै एकदमै उयसमा छौँ, शोकमा छौँ। अब घरको बिचरा उहाँहरूको अरू केही रहेन, एउटा नानीको माध्यमिक चल्दै गरेको नानी पनि अब उहाँहरूको खाता किताबदेखिको लिएर सबै डढेर गएको छ। एकदमै यसमा सम्बन्धित विभागहरूलाई पनि उहाँको अब एडमिटहरू सबै डढेको छ। यसको इक्जामको लागि अलिकति एक्सक्युज गरिदिनुहुन्छ भन्ने हामी नम्र निवेदन गर्दछौँ।
यसको बारेमा चाहिँ मलाई पनि त्यति थाहा चाहिँ भएन, किनभने 8 बजीको समय थियो, घरमा कोही पनि थिएन। छिटो नै पानी परेको, जाडोले गर्दा छिटो नै सबै सुतिसकेको थियो। बहिनी चाहिँ दाजुको छोरी चाहिँ यहाँ सुतिरहेको थियो, म चाहिँ घुमेर आएको थिएँ। घुमेर आउँदा चाहिँ मैले परबाट देख्दा चाहिँ एकदम आगो लाग्दै थियो, कम्ती आगो लाग्दै थियो। म कुदेर आउँदा जस्तो आएँ त्यस्तो नै सबै घरलाई भेट्यो, एकदमै छिटो सर्ट टाइममा 5 मिनटभित्र नै एकदमै घर चाहिँ खत्तम भएर गयो। एकदमै केही बचाउनु पाएन, केही निकाल्नु पाएन एकदमै।
यसमा के अरे प्रायः सबै काठकै घर थियो तपाईँको है?
हजुर, काठको, हजुर।
काठकै घर थियो है। यसमा मोटामोटी तपाईँको के अरे क्षति कति जस्तो भयो होला यसमा?
क्षति चाहिँ निकै नै भयो। अब सबै केही त बचाउनु पाएन, कारण म चाहिँ अब प्रायः प्रायः यहाँ बस्दिनँ, किनभने मेरो ठुलो दाजुको घर चाहिँ उहाँ बनाउँदैछ र चाहिँ ठुलो दाजुको चाहिँ सबै सरसामान जति पनि छ उसको सरसामान, पैसा रुपियाँ, भाउजू दाजु भाउजू बहिनीको गरगहनाहरू सबै नै डकुमेन्ट सबै यहीँ राखेको थियो, केही कुरा पनि बचाउनु पाएन। दाजुको हिजो मात्रै निकालेर लिएको पैसा थियो, लगभग 3.5 लाख रुपियाँ पैसा थियो।
के घर उहाँको चाहिँ घर बनिँदैछ नि?
घर बनिँदैछ हजुर, उहाँले निकालेर ल्याएको सबै पैसा रुपियाँ टाकटुकै एकदमै। उसो भाउजूको गरगहना एउटा हामीले कसैले पनि एउटा लाएको लुगा बाहेक केही पनि बचाउनु सकेन हामी।
दाजुले चाहिँ तपाईँको दाजु चाहिँ मतलब अहिले तपाईँको घर बनाइनेसम्म चाहिँ तपाईँको यहीँ घरमा बस्नुहुन्थ्यो है?
हजुर, मेरो घरमा बस्दै थियो र उसको सरसामान डल्लै पैसा रुपियाँ अब सबैभन्दा बेसी क्षति चाहिँ उहाँको भएको छ। मेरो पनि अब धेरै धेरै अब नानीको अलिअलि स्कुलका लागि निकालेर ल्याएको पैसाहरू थियो।
मोटामोटी तपाईँको यो घरमा त यो काण्डमा तपाईँको कति जस्तो तपाईँको यसमा?
8 लाख रुपियाँको चाहिँ एकदमै एकदमै।
दुई घर लाएर तपाईँको कति भन्नुभयो?
हजुर, 2 7-8 लाख रुपियाँको चाहिँ एकदमै क्षति।
सबै धस्न भयो तपाईँको है।
हजुर,
र यसमा जुन चाहिँ हाम्रो जुन चाहिँ दाजुको नानी एउटा माध्यमिक चलिरहेको छ है, माध्यमिक चलिरहेको छ, उहाँको पनि एउटा सबै डकुमेन्ट्सहरू तपाईँको
एकदमै उसको एडमिटहरू सबै एकदम केही पनि केही पनि केही पनि बाँचेन। स्कुलको ड्रेससम्म यहाँ अब एक सरो लुगा बाहेक उसको केही पनि बाँचेको छैन, केही पनि।
र यो नानी सोइता राई अहिले नानीको के अरे माध्यमिक चलिरहेको छ है, एडमिट कार्डहरू सबै जलेर गयो है, जलेर गयो है। अब भनेपछि अब के अरे यसमा पनि हाम्रो सम्बन्धित विभाग अनि के अरे अनि स्कुलको सम्बन्धित विभागहरूले पनि यो नानीको एडमिट अब के भने जलेर खरानी भएकोमा उहाँलाई पनि एकदमै के अरे यसमा अलिकति एक्सक्युज गरिदिने हामी निवेदन गर्दछौँ है। नाम के भन्ने नानीको? सोहिता राई है, सोहिता राई। अहिले कहाँनिर परीक्षा नानीको उयो?
दार्जिलिङ पहाडमा कुनै पनि राजनीतिक पार्टीले पहाड बन्द गरे पनि गोरा मोमोले कदापि समर्थन नगर्ने वाई लामाको बयान रहेको छ।
दार्जिलिङ पहाडको वर्तमान राजनीतिमा जुन प्रकारको अहिले कतिवटा अप्रिय घटनाहरू घटिरहेको छन्, गुटबाजीहरूलाई लिएर झैझगडाको स्थिति परिस्थितिहरू हामीले देखिरहेका छौँ। राजनीतिमा डेमोक्रेसी हो, डेमोक्रेसीमा जुन प्रकारको राजनीतिक दलहरूको आफ्नो आफ्नो विचारधारा हुन्छ, आफ्नो आफ्नो विचारमा हाम्रो मतभेद हुन्छ। विचारको राजनीति गर्नुपर्छ, विचारको मतभेदमा चिन्तन मनन गर्नुपर्छ। कसैलाई काट्ने, कसैलाई मार्ने यस्तो खालको राजनीतिलाई हामी घोर भर्त्सना गर्छौँ। जुन घटना घट्यो, गोर्खा जनमुक्ति मोर्चाको एउटा जुन पदमा बस्ने व्यक्तित्वमाथि जुन प्रकारको प्राणघातक हमला भयो, यसको हामी कडा शब्दमा निन्दा गर्छौँ। यस्तो खालको घटना घट्नु हुँदैन, किनभनेदेखि यो आपसमा काटमारले कसैलाई नोक्सान हुन्छ भने हाम्रो आफ्नो समाजलाई, हाम्रो राजनीतिलाई एउटा गलत प्रकारले यो एउटा गलत मेसेज जान्छ। किनभने 21st सेन्चुरीमा इन्टरनेटको जमानामा हामीले बौद्धिक तौरको राजनीति गर्नुपर्छ, हामीले बौद्धिक राजनीतिमा अगाडि बढ्नुपर्छ। जुन घटना घट्यो यसलाई हामी घोर भर्त्सना गर्छौँ अनि प्रशासनको यो जिम्मा हो, ल एन्ड अर्डर कसरी सठिक राख्नुपर्छ यो प्रशासनमाथिको कुरा आउँछ। त्यसले गर्दाखेरि हामी प्रशासनलाई पनि निवेदन गर्छौँ, जुन घटना गयो निष्पक्ष रूपमा जाँच हुनुपर्छ, जुन दोषीहरू छ दोषीहरूमाथि सजाय हुनुपर्छ, कानुनको मुताबिक उनीहरूमाथि कारवाही गरिया जाओस्। अनि हामी सम्पूर्ण राजनीतिक दलहरूलाई एउटा गुजारिस के गर्न चाहन्छौँ भनेदेखि एउटा बन्दको राजनीतिलाई हामीले छोड्नुपर्छ। जुन प्रकारको बन्दको कुराले दार्जिलिङमा एक प्रकारको ब्याड मेसेज जान्छ, जसले गर्दा हाम्रो मान्छेमा त्रय भयको सृष्टि सृजना हुन्छ। जुन घटना घट्यो त्यसको हामी कन्डेम गर्छौँ, तर बन्दलाई हामी समर्थन गर्दैनौँ। हामीले मिलेर सबै राजनीतिक दलहरू मिलेर बसेर दार्जिलिङलाई एउटा स्ट्राइक फ्री जोन बनाउने कोसिस गर्नुपर्छ। स्ट्राइकले हाम्रो व्यक्तित्वहरूमाथि अनि दार्जिलिङको इमेजमाथि एउटा नराम्रो प्रभाव पारेको छ। बन्दले कहिले पनि केही पनि हामीले हासिल गर्न सकेको छैनौँ। प्रशासनले निष्पक्षमा दोषीहरूलाई कारवाही गर्नुपर्छ, त्यो हाम्रो माग हो। र जुन प्रकारले उहाँहरूले बन्दको आह्वान गर्नुभएको छ, यस्तो खालको आह्वानले हाम्रो समाजलाई फेरि एकपल्ट दिशाहीन राजनीतितिर लाने प्रयास हुन्छ। त्यसले गर्दा बन्दलाई हामी समर्थन नगरौँ, बरु दार्जिलिङलाई स्ट्राइक फ्री जोनको रूपमा कसरी हामीले यसलाई अगाडि बढाउन सक्छौँ, सबै राजनीतिक दलहरू बसेर एउटा हेल्दी राजनीतिको लागि अगाडि बढौँ। हेल्दी राजनीति कसरी हाम्रो समाजलाई अगाडि बढाउने, कसरी हाम्रो समाजलाई अगाडि दोहोऱ्याउने, यस विषयमा हामी चर्चा गरौँ। यो होइन कि 86मा पनि हामीले बन्द देख्यौँ, हामीले 2007देखि पनि यता बन्द देख्यौँ, 2017मा पनि हामीले बन्द देख्यौँ। त्यसको सबैभन्दा ठुलो नकारात्मक प्रभाव हाम्रो समाजलाई, हाम्रो जातिलाई, हाम्रो जग्गालाई नै परेको छ। यसर्थ हामी बन्दको राजनीतिहरूबाट बाँच्नुपर्छ भन्ने हामी यहाँबाट आह्वान गर्छौँ र प्रशासनलाई ल एन्ड अर्डरमाथि ध्यान दिने अनि जुन दोषीहरू छ उनीहरूमाथि कारवाही गर्ने पनि हामी आह्वान गर्छौँ उहाँहरूलाई।
जम्मू काश्मीरको पुलवामा भएको आतंकवादी आक्रमणमा परेर शहीद बनेका सीआरपीएफ जवानहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न हिज कालेबुङमा मोमबत्ती जुलुस निकालियो।
पेदोङदेखि कालेबुङ मेला ग्राउन्डसम्म मोट 21 किलोमिटरको यस दौड प्रतियोगितामा 5 गोर्खा रेजिमेन्टका तपर्थ पुनले 1 घण्टा 14 मिनटमा पूरा गरेका थिए भने दिलारामकी प्रीति राईले यो लक्ष्य 1 घण्टा 36 मिनटमा पूरा गरेकी थिइन्।
अस्ति जुन चाहिँ एउटा दुःखद घटना घटेको छ जम्मू काश्मीरमा, हाम्रो 40 जना सीआरपी जवानहरूको एउटा हत्या नै भएको छ र आज हामी सम्पूर्ण कालिम्पोङका हिल टिएमसीका जतिजना हुनुहुन्छ, हामी सबैजना मिलेर उहाँलाई एउटा श्रद्धाञ्जली र हामी एउटा देशमा हामी सबैजना यस एउटा दुःखद घडीमा उहाँहरूको परिवारसँग छौँ भन्दै एउटा हामीहरू एउटा मौन जुलुस गरिरहेका छौँ र आशा गर्छौँ कि आउँदो दिनमा यस्तो कुनै फेरि घटना नघटोस्। धन्यवाद।
आज हाम्रो सम्पूर्ण मतलब कलकत्तामा पनि, दार्जिलिङ, खरसाङ, मिरिक अनि आज कालिम्पोङमा पनि हामीले एउटा पिस र्याली गर्दैछौँ। सानो शहीदहरूलाई हामीले श्रद्धाञ्जली दिँदैछौँ। यो जुन चाहिँ काश्मीरमा घटना भयो, हाम्रो मार्टियर्सहरू 42 जनाको जुन चाहिँ हत्या भयो आतङ्कवादी, यही नै हामी उहाँहरूलाई नै श्रद्धाञ्जली दिनुको लागि आज हामी यहाँ भेला भएको छौँ। र विशेष गरेर हामी के भन्न चाहन्छौँ भने मोदी सरकारले के गर्दैछ यत्रो, जसले चाहिँ हाम्रो सम्पूर्ण देशको रक्षा गर्छ, जसले गर्दा आज हामी आरामले बस्नु सक्छौँ, सुत्नु सक्छौँ, किनभने उहाँहरूले बोर्डरमा हाम्रो देशको रक्षा गर्दैछ। त्यो मान्छेहरूको पनि सिक्योरिटी छैन भनेदेखि हामी जस्तो जेनरल पब्लिकको चाहिँ के सिक्योरिटी छ होला? यसै कारणले भन्छौँ यो सरकारलाई हामीले एकदमै तुरन्तै हटाउनुपर्छ र जो सरकारले हाम्रो जनताको हितमा काम गर्छ यस्तो मान्छेलाई हामी ल्याउनुपर्छ। र मलाई लाग्छ यो आउँदो जुन चाहिँ 19को जुन चाहिँ इलेक्सन छ त्यसमा चाहिँ हामीले ममता दिदीलाई नै प्राइम मिनिस्टरको लागि काबिल ठान्छौँ र हामी सम्पूर्ण जति पनि पहाडवासी छौँ उहाँको साथमा छौँ र हामीलाई लाग्छ कि उहाँले नै यो देशको यदि उहाँको हातमा आयो भने यो जति पनि समस्याहरू छ यसको समाधान गर्नेछ र हाम्रो पब्लिकको हितमा काम गर्नेछ।
सभामा भक्त जैरू, लोपसाङ लामा, राजेन तामाङ लगायत अन्य नेतृत्ववर्ग साथै पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभामा चर्चा परिचर्चा गरिएपछि राजेन तामाङ अनि लोपसाङ लामालाई कालेबुङ जिल्ला समितिको संयोजकको पदभार दिएको छ भने 23 जनालाई लिएर एउटा जिल्ला समिति तयार गरिएको छ। पार्टीको सांगठनिक धरातल बलियो बनाएर लैजान अनि कमिटी तयार गर्न आफूले नै पहल गरे।
एउटा इमर्जेन्सी भनौँ, एउटा कालिम्पोङमा आएको एउटा विषय चाहिँ के हो भन्यो भने मेन चाहिँ एउटा साङ्गठनिक एउटा त्यसलाई अलिकति रफ्तार दिनु, कतिपय के के छ कसो छ, हामीले अलिकति घाटहरू कहाँ कहाँ मिलेको छ मिलेको छैन त्यो सबै मिलाउनु लागि चाहिँ म दार्जिलिङबाट आएको स्वयं। अब यो मिटिङ पनि मैले स्वयं नै राखेको, कल पनि मैले नै राखेको। अन्त उहाँहरू सबैजना आइदिनु भएको थियो चारैपट्टि जति पनि छ हाम्रो कर्मठ सदस्यहरू भनौँ, सिनियर्सहरू, अरू पनि धेरै अन्य अन्य यताउता गएकोबाट पनि आएको छ, अन्य पार्टीहरूबाट। पहिला हाम्रो नै उयो मान्छेहरू थियो होइन, पार्टीकोहरू थियो, उहाँहरूको पनि सबै घर फर्किएको छ। र यसले गर्दाखेरि चाहिँ आज मोटामोटी सबै एरिया कभर गरेर चाहिँ मोटामोटी सबै आइदिनु भयो। र विशेष चाहिँ सङ्गठन कस्तो प्रकारले दरिलो बनाउनु पर्ने हो, के हो गर्नुपर्ने हो, यो विशेष चाहिँ यसको लागि नै आएको थियो।
के भयो दाजु, सङ्गठन कसरी गठन गर्नुभयो कि?
एउटा एक्जिक्युटिभ बडी बनाएको छु, सो मोटामोटी 22-23 जनाको छ।
22-23 जनाको छ, उहाँहरूलाई चाहिँ एउटा रेस्पोन्सिबिलिटी दिएर जाँदैछु म।
एडहक कमिटी हो तपाईँ,
यो कमिटी एडहक केही छैन, यो वर्किङ कमिटी हो।
दृष्टिकोण छान्ने काम भइपऱ्यो।
जस्तै दार्जिलिङ र खरसाङ चल्दैछ त्यस्तै प्रकारको एक्ज्याक्टली सेम प्याटर्नमै चल्छ, एक्ज्याक्टली सेम प्याटर्नमा चल्छ। कुनै एउटा उसलाई दिएको छैन, सबैलाई एउटा कलेक्टिभ लिडरसिपमा सबैले एउटा पार्टीलाई कसरी दरिलो बनाउनु जानुपर्ने गर्ने यही छ। सो 22 जनाको देख्छु, उहाँहरूको चाहिँ रेस्पोन्सिबिलिटिज के हो भने शाखा प्रशाखादेखि लिएर समष्टिदेखि लिएर ब्रान्चसम्म चाहिँ बनाउनु पर्ने, हेर्नुपर्ने। अब धेरै समष्टिहरू बनिसकेको छ, त्यसलाई चाहिँ थप बल कसरी पुग्छ उहाँहरूलाई चाहिँ एउटा भार देख्छु कलेक्टिभली।
त्यसो भने कालिम्पोङ
तर मात्रै आउँदैन यो त जेएनएलएफको हो, कालिम्पोङको अलग्गै पनि मिल्दैन भन्नु, कालिम्पोङको अलग्गै 22 जनाले नै मिल्छ।
22 जनाले हेर्छ तपाईँहरूको।
अब पहिला हाम्रो मौरिस दाजु छँदैछ स्टेरिङ कमिटी, कोर कमिटीमा हुनुहुन्छ भक्तजहरू। अझै कालिम्पोङ बृहत भएको कारणले गर्दाखेरि हामी अझै एडिसन गराउँछौँ कालिम्पोङबाट। साथै अब युथ र जेएनडब्लु पनि हुँदैछ, त्यसको पनि अलिकति रफ्तार बढ्दैछ, त्यहाँबाट पनि त्यस्तै प्रकारको सदस्य बनाएर सङ्गठन उहाँलाई पनि युथको पनि हुन्छ, जेएनडब्लुको पनि हुन्छ, उहाँलाई पनि एउटा अर्गनाइजिङ कमिटी बनाएर चलाउँछ। कलेक्टिभ लिडरसिप एउटा मैले एउटा विश्वास राखेको छु राम्रो हुन्छ भनेर।
दाजु, लोकसभा चुनावलाई लिएर
लोकसभा चुनाव अब नजिक नजिक आउँदैछ, चारैपट्टिबाट त्यस्तै प्रकारको हावा छ यहाँ। अब विशेष गरी अब सुन्नुमा आउँदैछु चारैपट्टि अब जेएनएलएफ पार्टीको निर्णय कस्तो प्रकारको हुनुपर्छ, के हुन्छ भन्ने छ। त चारैपट्टि रिपोर्ट कलेक्ट गर्दाखेरि चाहिँ एउटै सुन्नुमा आएको छ, एउटै कमन चिज मैले निकालेको हो भने सबै फिडब्याकमा भनौँ, साधारणदेखि लिएर हाम्रै पार्टीको सपोर्टर्सदेखि लिएर सिम्पल व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ पोलिटिकल पार्टिजतिर पनि हुनुहुन्न, आशा त्यही राखेको छ कि यसपालि चाहिँ जेएनएलएफ पार्टीले चाहिँ सही निर्णय लिएको हुनुपर्छ, गल्ती गरेको हुनु पर्दैन। त्यो चाहिँ मैले एउटा कमन निकालेको छु। त्यसैमा हामी वर्कआउट
त्यसो भने चाहिँ जिएनएलएफले आफैले उठाउँछ, आफ्नै उम्मेदवार हुन्छ।
त्यो आफूले उठाउनु पर्ने केही पनि त्यस्तो छैन, अहिले निर्णय गरेको छैन। अब सो
अहिले एउटा पाहाडको सबै अल पार्टीलाई लिएर एउटा मिटिङ गरेकोमा जेनरल पनि प्रतिनिधि रहेछ नि, अल पार्टीमा सहमति आयो भने गोरा मोमो त्यसमा एग्री हुन्छ?
अहिले केही त्यो अल पार्टीमा केही पनि एउटा फैसला भएको छैन, एउटा कुनै पनि एउटा निचोडमा आएको छैन। त्यसमा ठिकै छ, एउटा म प्रतिनिधिहरू हरेकमा पठाइदिन्छु। मैले भने त एउटा खुल्ला मनले नै गर्दैछु। अन्त गर्दाखेरि उहाँको विचार बुझ्नु के छ कसो छ, अरू पोलिटिकल पार्टिजहरू पनि त हुनुहुन्छ उहाँ होइन, पुरानो पोलिटिकल पार्टिजहरू छ, सबैजना छ, सबैसँग राम्रै छ लियाजन एउटा मेन्टेनै छ, हाम्रो बातचित राम्रै हुन्छ। तर जति पनि पठाएको छु उहाँहरूको विचार के छ कसो छ त्यो बुझ्नु। तर विशेष जेएनएलएफले चाहिँ यसपालि मेरो बुझ्नुमा चाहिँ अहिलेसम्म जति पनि आएको छ यसपालि जो निर्णय लिन्छ जेएनएलएफ पार्टीले पब्लिकको भोइस भन्छ नि, भोइस अफ the public, त्यो नै सुनेर त्यसलाई चाहिँ मेन माथि राखेर हामीले निर्णय लिएको हुन्छ। So voice of the people चाहिँ हाम्रो विशेष प्राथमिकता हुन्छ। यसमा
चुनावी मुद्दा चाहिँ के बनाउने सोच बनाइराख्नु भएको?
हेर्नुपर्छ भाइ, मुद्दा त कति छ, धेर छ हो, तर एउटा हेर्नुपर्छ चारैपट्टि अदर पोलिटिकल पार्टिजको के छ, कमन मिनिमम के छ, कसरी आउनुपर्ने, यही विचार बुझिँदैछ। मैले भने जेएनएलएफ पार्टीलाई त आशा भरोसा त राख्दैछ नि, तर उहाँहरूको विचार के हो, के भन्नु चाहेको त्यो म खोज्नुपर्छ। के भन्दैछ भने चाहिँ, के हो भन्दैछ, मेन चिज चाहिँ सही निर्णय लिनुपर्छ जेएनएलएफ पार्टीले भन्दैछ।
तपाईँहरूको माग भनेको सिक्स सेड्युल हो दाजु।
अब त्यो चाहिँ मैले खोज्नुपर्छ, अब के हो सही निर्णय चाहिँ
तपाईँहरूको डिमान्ड भनेको सिक्स सेड्युल हो दाजु। सिक्स सेड्युल काहीँ न काहीँ गएर केन्द्रमा सुषमा स्वराजले स्ट्यान्डिङ कमिटीमा रोकेको छ अरे, अनि अब यो चुनावमा चाहिँ बीजेपीसँग
छैन, अहिले कुनै पनि निर्णय भएको छैन यसमा, कसलाई गर्नुपर्ने, कुन चाहिँ नेसनल पार्टीलाई गर्नुपर्ने हो। एउटा छ, एउटा हाम्रो इस्यु सिक्स सेड्युल हो होइन, हामीले त्यो प्रचार प्रसार लागि परेको छौँ हामी त्यसमा पनि। अब कुनै पनि सरकारले सिक्स सेड्युललाई दिन्छु भन्यो भने त्यो अर्कै कुरा हो, हामी पार्टी हेर्दैन, त्यो कुनै पनि हुन्छ, टिएमसीले पनि हुनसक्छ, स्टेट गभर्मेन्टको तर्फबाट पनि, बीजेपीबाट हुनसक्छ, कङ्ग्रेसको, कसले चाहिँ सिक्स सेड्युललाई अगाडि लाने त? हामी त मुद्दा हेर्छौँ पहिला, कुनै पार्टी हेर्दैनौँ। तर त्यो अहिलेसम्म के त्यस्तो आएको छैन, अहिलेसम्म एज अफ now चाहिँ त्यस्तो के आएको छैन। र पनि हामी आशा राखेको छौँ कसैले एउटा हाम्रो इस्युलाई, यो पाहाडलाई कोही माया गरेर केही सिक्स सेड्युलभन्दा पनि बढी चिज पो छ कि, सिक्स सेड्युलभन्दा पनि बढी चिज पो दिनु आँटेको छ कि, यो पनि मैले पर्खिरहेको छु।
कहिलेतिर चाहिँ आफ्नो अडान स्पष्ट पार्छ लोकसभा चुनावलाई लिएर?
अब यो धेरै मिटिङहरू हुन्छ, अब यसमा अब खेलाइची छैन, यसपालिको डिसिजन खेलाइची हुँदैन यसपालिको डिसिजन। यसले गर्दाखेरि मिटिङ, धेरै मिटिङ बसेको हुन्छ, इमर्जेन्सी मिटिङ बहुत बसेको हुनुपर्छ। र पिपल जति पनि जनताको छ जनताको भावना छ, भित्र मनको कुरा के छ जनताको, त्यो चाहिँ म स्वयं बुझ्नु चेष्टा गरिरहेको छु। सो त्यसले गर्दा चाहिँ कुनै पनि प्रकारले पनि होस्, जेएनएलएफ पार्टीकोबाट चाहिँ कुनै भुल निर्णय नजाओस् भन्ने त्यसमा नै मैले कोसिस गरिरहेको छु।
कालेबुङ जिल्ला पुलिसको आयोजनामा भएको प्रथम हाफ म्याराथनमा तीर्थपूर्ण र प्रीति राई पुरुष र महिला वर्गमा प्रथम भए।
पेदोङदेखि कालेबुङ मेला ग्राउन्डसम्म मोट 21 किलोमिटरको यस दौड प्रतियोगितामा 5 गोर्खा रेजिमेन्टका तपर्थ पुनले 1 घण्टा 14 मिनटमा पूरा गरेका थिए भने दिलारामकी प्रीति राईले यो लक्ष्य 1 घण्टा 36 मिनटमा पूरा गरेकी थिइन्।
आज हाम्रो first Kalimpong police half marathon 21 kilometre माथि पेदोङ बजारदेखिको लिएर मेलाटारसम्म हाम्रो आजको जुन चाहिँ हाफ म्याराथन थियो, यसमा टोटल 173 जना 173 पार्टिसिपेन्ट्स थियो टोटल, मेल फिमेल बोथ मिलाएर। अनि फन रनमा 212 जना टोटल मेल फिमेल मिलाएर थियो। यो हाम्रो हाफ म्याराथन गर्नुको हाम्रो उद्देश्य चाहिँ एउटा रोड सेफ्टीमाथि नै हो, safe drive and save life है, त्यो माथि एउटा यो थिममाथि नै हामीले गरेको। यो प्रथम वर्ष हो हाम्रो कोसिस थियो। अनि द्वितीय वर्ष पनि आउने वर्षमा पनि हामी यस्तो यो भन्दा अझै बृहत्तर रूपमा हामी गर्ने हामी कोसिस गर्छौँ हामी। त यो एउटा ऐतिहासिक मोड जस्तो लाग्छ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको लागि। यसमा सहयोग गर्ने प्रथम त मिडियाका दाजुभाइहरू, यो यत्रो दिनदेखिको तपाईँहरूले कभरेज गर्दै आउनुभएका छन्, उहाँहरूलाई म कालिम्पोङ डिस्ट्रिक्ट पुलिसका परिवारको तर्फबाट म मुरीमुरी धन्यवाद उहाँहरूलाई। सँगसँगै चालक महासङ्घका महेन्द्र गुरुङ लगायत उहाँका जति पनि हेन्सहरू छन्, मेम्बर्सहरू छन्, उहाँहरूलाई पनि धन्यवाद। सँगसँगै हाम्रा आजका ब्रान्ड एम्बेसडर, आज प्रोग्रामका ब्रान्ड एम्बेसडर हाम्रै कालिम्पोङका परिल लेप्चा, मिस परिल लेप्चालाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँको गार्जेनलाई सबैलाई नै म धन्यवाद दिन चाहन्छु। सँगसँगै यत्रो ठुलो इभेन्ट कन्डक्ट गर्नुभएकामा म कुमुदिनी परिवारका सबै सदस्यलाई नै म कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तर्फबाट म धन्यवाद दिन चाहन्छु। हाम्रा भनौँ भने ख्यातिप्राप्त नै भनौँ, हाम्रा सुरजमणि सर, उहाँले यत्रो दिनदेखिको उहाँहरू एङ्करिङ गर्नु आउनुभएका छन्, उहाँले आज एङ्करिङ गर्नुभएका उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। सँगसँगै म क्रिस्चियन मोटरसाइकल एसोसिएसनका सबै सदस्यलाई नै म धन्यवाद दिन चाहन्छु। यत्रो सुन्दर हाम्रो उहाँहरूले फर्स्ट सेकेन्ड थर्ड टेन्थसम्म नानीहरूलाई गाइड गरेर ल्याउनु भएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै सबै संस्थाहरूलाई नै म धन्यवाद दिन चाहन्छु कि सबैले नै यसरी नै हामीलाई सहयोग गर्नुभएकोमा उहाँको निस्वार्थ जुन चाहिँ सहयोग जुन चाहिँ हामीले पायौँ त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
First Kalimpong District Police Half Marathon today.
This was the closing ceremony of month-long Safe Drive, Save Life campaign, and we had a huge participation from the locality and also from other places as well. So it was really a good experience for the district police that so many people have been with us from a child of maybe 6-7 years up to 50 to 60 years of old persons. All of them have run. We hope that this event will continue in years to come.
आज मिलन बस्ती ग्राम समाज भवनमा साहित्य अकादमी नयाँ दिल्ली र मिलन बस्तीको संयुक्त आयोजनामा ग्राम लोक कार्यक्रम सम्पन्न भयो।
यस कार्यक्रममा जम्मू काश्मीर घटनाका शहीद जवानहरूसँगै सेवानिवृत्त मेजर केपी मल्लको निधनमा शोक प्रकट गर्दै उनीहरूको आत्मा शान्तिको लागि मौन धारण गरियो, जसमा कविता गोष्ठी पनि भएको थियो।
गाउँ गाउँ स्तरमा ती जग्गा, ती स्थान, दुर्गम स्थानहरूमा जहाँ जहाँ हाम्रा साहित्यकारहरू छन् र उनीहरूले एक्सपोजर पाएका छैनन्, उहाँहरूको रचनालाई, उहाँहरूको सृजनालाई सार्वजनिक रूपमा बाहिर निकाल्ने योजनाले अकादमीले अँगालेको यो एउटा महत्त्वपूर्ण प्रोग्राम हो, कार्यक्रम हो। साहित्य, सङ्गीत, कला सहरमुखी भन्दा पनि बेसी ग्राममुखी हुन आवश्यक छ। जबसम्म त्यसको महत्त्व, त्यसको उद्देश्य ग्राममुखी हुँदैन र सीमित वर्गको निम्ति, सीमित श्रोताको निम्ति, सीमित दर्शकको निम्ति सहर बजारमा मात्र सीमित हुन्छ भने त्यसको उपयोगिता, त्यसको सामाजिक प्रभाव त्यति दह्रो हुन सक्दैन। किनभने सभ्यताको पहिलो कडी नै ग्राम हो। ग्रामबाट नै सहर, सहरबाट ग्राम सुरु भएको हुनाले, ग्रामबाट सहर सुरु भएको हुनाले अकादमीको यो प्रोग्राम चाहिँ, कार्यक्रम चाहिँ ती सर्जकहरूलाई, ती साहित्यकारहरूलाई, ती कलाकारहरूको निम्ति नै विशेष, जसले जीवनमा एकैपल्ट पनि साहित्यिक प्रोग्राम, साहित्य अकादमीको कार्यक्रममा आफ्नो सहभागिता जनाउन सकेका छैनन्। अनि कति यस्तो जग्गा पनि भेटियो जहाँ साहित्य अकादमी के हो कतिलाई थाहा पनि छैन। र साहित्य अकादमीले भारतका 40वटा भाषामा निरन्तर रूपमा काम गरिरहेको छ। प्रकाशनको क्षेत्रमा, अनुष्ठानको क्षेत्रमा, पुरस्कार, सबै सबै विधामा त्यसले निष्पक्ष रूपले आफ्नो कार्य निष्पादन गरिरहेको छ। त्यस दृष्टिले हेर्दा यो पहाडी अञ्चलमा हाम्रो दार्जिलिङमा विशेष गरी यो मिलन बस्ती ग्राम सुधार समितिको तत्वावधान र तत्परतामा मलाई लाग्छ यो पहिलोपल्ट नै ग्रामालोक कार्यक्रम हुन गएको छ र यति बेसी जनसहभागिता रहेको यस ठाउँमा सबै मिलनसार बन्धुबान्धवहरू, शाखा सन्तानहरू, गाउँलेहरूको माझमा यस किसिमको प्रोग्राम गर्नु पाउनु साह्रै खुसी र सुखद उपलब्धि हो जस्तो मलाई लागेको छ। र भविष्यमा पनि ती स्थानहरूमा जहाँ चाहिँ कहिल्यै पनि साहित्य अकादमीको कार्यक्रम हुन सकेको छैन, त्यस ठाउँका साहित्यिक सामाजिक संस्थाहरूसित मिलेर उनको तत्परतामा, उनको कोअपरेसनमा यस किसिमको कार्यक्रम निश्चय हुँदै जानेछ भन्ने विश्वास छ, विश्वास लागेको छ।
सर, यो अघि भन्नुहुँदै थियो अरू भाषाहरूमा पनि अब हुनेछ भनेर यो विषयमा।
यी जम्मै भाषा, अनि विशेष गरी अघि भनिएको चाहिँ यस्तो हो, त्यो यसपालि जनजातिको भाषामा पनि, जस्तै मगर र नेवारको भाषामा पनि साहित्य अकादमी दिल्लीमा कविता वाचन भयो, मगर भाषामा कविता वाचन भयो अनि नेवार भाषामा कविता वाचन भयो, यो नौलो कुरो हो।
ए हजुर हजुर
र यसको लागि हामीले सिक्किमसित सम्पर्क गर्नुपर्छ। सिक्किमबाट दुई जातिका भाषाहरू प्रतिनिधित्व भएको छ, दार्जिलिङबाट भएन।
हजुर हजुर हजुर
र यो ग्रामालोक कार्यक्रम चाहिँ त्यस्तो साहित्यकार, त्यस्तो सर्जक र त्यस्तो स्थानको निम्ति मलाई लागेको छ जहाँ चाहिँ साहित्य अकादमीको कार्यक्रम, विराट कार्यक्रम, ठुलो कार्यक्रम पुग्न सकेको छैन र त्यहाँका साहित्यकारहरूले कुनै पनि साहित्य अकादमीका
हजुर हजुर
प्रोग्रामहरूमा, कार्यक्रमहरूमा आफ्नो सहभागिता जनाउन सकेका छैनन्, उनीहरूको निम्ति हो भन्ने कुरो स्पष्ट रूपमा लेखिएको छ। त्यसलाई चाहिँ साहित्य अकादमीले धेरै त्योभन्दा पनि धेरै प्रोत्साहन दिएको छ र सालमा, वर्षमा लगभग 8वटासम्म यस किसिमको कार्यक्रम गर्न सकिन्छ। तर त्यस्ता साहित्यकारको निम्ति जसले चाहिँ साहित्य अकादमीको कार्यक्रममा कहिले पनि अघि भाग लिएका थिएनन्, त्यो उद्देश्यले यो कार्यक्रम मिलन बस्ती ग्राम सुधार समितिको तत्वावधानमा भएको हो। यसका सभापति, यस समाजका सभापति इन्द्रमणि दर्नाल वरिष्ठ साहित्यकर्मी हुनुहुन्छ र साहित्य अकादमीका सल्लाहकार समितिका सदस्य पनि हुनुहुन्छ र उहाँले पहल गर्नुभएको, उहाँले आँट गर्नुभयो अनि हामी सबै आउने मौका मिलेको।
गोजमुमो 35 नम्बर बोङ दुर्पिन समष्टिको चिन्तन सभा सम्पन्न गरियो।
यसै चिन्तन सभाबीच गोजमुमो समष्टिको नयाँ कमिटिको पनि गठन गरियो, जसमा अध्यक्ष शेखर म्याकडोनल्डलाई चयन गरिएको छ भने भुवन खनाललाई मूल सचिवको पदभार प्रदान गरियो।
विकास गुरुङ अनि यसरी नै समितिको नामले चल्दै थियो अनि अन्य समितिहरूले चाहिँ त्यसरी इन्चार्ज राखेर या कोअर्डिनेसन कमिटी राखेर चल्दै थियो र यस्ता समष्टिहरूलाई
शिक्षाको क्षेत्रमा उहाँको एउटा उल्लेखनीय योगदान रहेको छ। उहाँलाई पनि आज हामीले 35 नम्बर समष्टिको एक सदस्यको रूपमा, सल्लाहकारको रूपमा हामीले राख्न पाएका छौँ। हामी खुसी छौँ। केन्द्रीय समितिको आह्वानमा जुन चिन्तन सभा सुकुनामा सम्पन्न भयो, त्यस पछाडि हामीले समष्टि समष्टिमा यस प्रकारको चिन्तन सभाहरू गर्दै आइरहेका छौँ र प्राय सबै समष्टिहरूमा यस प्रकारको चिन्तन सभा सम्पन्न भइसकेको छ भने आज यो 35 नम्बर समष्टि बोङ दुर्पिन समष्टिमा पनि चिन्तन सभा आयोजना गरियो र 35 नम्बर समष्टिमा आज केन्द्रीय समितिका सदस्यहरूको उपस्थितिमा, जिल्ला समितिका सदस्यहरूको उपस्थितिमा, जिल्ला समितिका पदाधिकारीहरूको उपस्थितिमा अनि 35 नम्बर समष्टिका विभिन्न बुथ लेभल कमिटीहरू, वार्ड कमिटीहरू, शाखा प्रशाखा, नारी मोर्चा, युवा मोर्चा, पेरेन्ट बडी सबैलाई लिएर आजको यो सभा सम्पन्न भएको छ। र आजको सभामा हामीले विशेष गरेर चिन्तन सभामा पारित गरेका 13वटा बुँदाहरू बारेमा पनि सम्पूर्ण सदस्यहरूलाई जानकारी गरायौँ र पार्टीको कार्यक्रम, पार्टीको उद्देश्य, लक्ष्यबारे पनि हामीले अवगत गराउन सक्यौँ भनेदेखि हाम्रो 35 नम्बर समष्टि कमिटी गठन भएको थिएन र 35 नम्बर समष्टि पनि पूर्ण समिति आजदेखि गठन भयो। यो समिति गठन गरिएको छ र यो समितिमा लगभग 51 जना कार्यकारी सदस्यहरूलाई लिएर हामीले यो कमिटी गठन गरेका छौँ र यो कमिटी आजदेखि पूर्ण रूपमा यो समिति बनिएको छ र यसमा विशेष गरेर अध्यक्षको रूपमा हामीले शेखर म्याकडोनल्ड दाजुलाई चयन गरेका छौँ भने समष्टि महासचिवको रूपमा म स्वयं छु अनि हाम्रो वर्किङ प्रेसिडेन्टको रूपमा विनय घिसिङ हुनुहुन्छ। यसरी नै हाम्रो उपाध्यक्षहरू 3 जना उपाध्यक्ष हामीले चयन गरेका छौँ र हाम्रो साङ्गठनिक सचिवको रूपमा पङ्कज छेत्रीलाई हामीले चयन गरेका छौँ भने प्रेस एन्ड पब्लिसिटीमा हामीले गुन्जन तामाङ भाइ अनि दानियल काबोलाई हामीले चयन गरेका छौँ। अनि यसरी नै हामीले हाम्रो कोषाध्यक्षको रूपमा चाहिँ हाम्रो पासाङ शेर्पा र प्रभात घिसिङलाई चयन गरेका छौँ र यसरी नै हामीले 3 जना एजिएस अनि 3 जना भाइस प्रेसिडेन्ट विभिन्न क्षेत्रबाट ग्राम पञ्चायत अनि म्युनिसिपालिटी क्षेत्रलाई समेटेर राखेका छौँ भने 51 जना कार्यकारी सदस्यहरू चयन गरेका छौँ। र यसमा हाम्रो बिआर छेत्री सर, बसन्त तामाङज्यू, टिटी लेप्चाज्यू सँगसँगै हाम्रो दिनेश चन्द्र पौडेल सरहरू, उहाँहरूलाई हामीले सल्लाहकारको रूपमा पनि चयन गरेका छौँ।
होल्यान्डको ट्युलिप अब टुङको मार्गरेट्स होप डेकमा नै पाइनेछ।
होल्यान्ड ट्युलिप अब टुङको मार्गरेट्स डेकमा नै पाइनेछ। विश्व प्रसिद्ध दार्जिलिङ चियाको चुस्कीसँगै होल्यान्डको अति सुन्दर फूल ट्युलिप हेर्नका साथै किन्न पनि सकिनेछ। ट्युलिप फिभर नाम दिएर आजदेखि सुरु गरिएको यो प्रदर्शनी आगामी 25 फरवरीसम्म जारी रहनेछ। West Bengal and North East India Margaret's डेकले Himalayan फ्लोरिकाको सहयोगमा सुरु गरेको यस प्रदर्शनीमा ट्युलिपको फूलसँगै यसको बल्ब पनि पाइनेछ। यो फूलको उत्पादन स्थानीय रामपुरे बस्तीमा भइरहेको छ।
मार्गरेट्स डेक चाहिँ अहिले हाम्रो टुरिस्ट या लोकल भनौँ, यहाँ दार्जिलिङ पहाडमा एउटा प्रिमियम डेस्टिनेसन भएको छ है। त हामी चाहिँ चाहन्छौँ कि हाम्रो लोकल्सहरूले एउटा प्लेटफर्म पाओस्, प्रिमियम प्रडक्ट छ भने चाहिँ तपाईँले यहीँनिर चाहिँ तपाईँले राख्नु सक्नुहुन्छ भनेर। त्यही कारण हामीले ट्युलिपको यो फेस्ट चाहिँ सुरु गरेको।
आजदेखि कहिलेसम्म चल्छ यो?
आजदेखि तपाईँको 17देखि 25 तारिकसम्म फेब्रुअरीसम्म चाहिँ हामी ट्युलिप्स यहाँनिर देख्न सक्नुहुन्छ।
अब कतिवटा कलर भेराइटिज राख्नुभएको छ?
हामीले अहिले चारवटा कलर छ, व्हाइट, येलो, रेड र मरुन। चारवटै अहिले तपाईँले फ्लावरिङ स्टेजमा छ, कोही बल्बमा छ, त 25 तारिकसम्म तपाईँले लिएर जान सक्नुहुन्छ।
यो टुरिस्टलाई एउटा ट्युलिपको पट कतिमा?
तपाईँको बेसी महँगो होइन, एउटा सिङ्गल पट तपाईँको 350, अन्त एउटा पटमा तिनवटा बल्बवाला पनि छ, त्यो तपाईँको 950मा छ।
मेन यो ट्युलिपको खुबी चाहिँ के हो? यो
खुबी चाहिँ यही हो कि ट्युलिप एकदम रेयर हो। तपाईँको हल्यान्डमा पाइन्छ, तपाईँले इन्डियामा कश्मीरमा जानुभयो भने टाइममा फ्लावर देख्न सक्नुहुन्छ। तर दार्जिलिङ पहाडमा चाहिँ कालिम्पोङमा स्टार्ट भएको थियो, तर यसरी तपाईँले किनेर लानु जानु सक्ने सुविधा थिएन त्यति बेला। अहिले तपाईँले यही माने रेयर हो भनेर for the first time North Bengal या तपाईँको नर्थ इस्टै भनौँ, हामीले यो प्रोभाइड गर्दैछौँ।
हिजो घुम जोरबुङ्लो महाविद्यालयमा समय सङ्घर्षको विमोचन भयो।